Glamour Hunt present
Mister and Miss Dynamic
official media.
Abhiyan television.
सम्पर्कको लागि
9855039546 Krishna Lama.
9845817492 Elisa Thakuri.
यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि एसके म्युजिक प्राइभेट लिमिटेडका प्रमुख साथै यस कार्यक्रमका संयोजक मिस एन्ड मिस्टर डाइनामिकका program coordinator, musician and composer आदरणीय सर कृष्ण लामा सरलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Please everybody put your hands together Krishna Lama. त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिमा हुनुहुन्छ जुन जनज्योति हल थियो उहाँको सञ्चालक संस्कार रियल इस्टेट प्राइभेट लिमिटेड एवं डायना एजुकेसन कन्सल्टेन्सीका प्रमुख शिवप्रसाद उप्रेतीज्यू, तपाईँ नभए पनि उहाँका कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी आजको यस कार्यक्रममा आँखामा कालो पट्टी बाँधेर निर्णायकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ मिस्टर विशाल एच आले, उहाँ चाहिँ मञ्जरी ग्रुपका सिइओ, साथै उहाँ मिडिया एक्सपर्ट पनि हुनुहुन्छ। प्लिज विशाल एच आलेज्यू, हजुर जहाँ हुनुहुन्छ कृपया प्रमुख निर्णायकको भूमिका निर्वाह गरिदिनु साथै आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। सबैजना ताली बजाइदिनु होला। Please everybody give hands together Vishal H Ale. त्यसै गरी अर्को निर्णायक हुनुहुन्छ मजेश गिरीज्यू, उहाँ मिस्टर लुम्बिनी थर्ड रनर अप पनि हुनुहुन्छ, इभेन्ट डिरेक्टर पनि हुनुहुन्छ। आदरणीय सर मजेश गिरी सर अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ चाहिँ सरी उहाँ निर्णायक हुनुहुन्छ। त्यसै गरी पेम्बा लामा सर, उहाँ मोडल अफ इरा 2017 साथै कोरियोग्राफर पनि हुनुहुन्छ। उहाँ पनि यस कार्यक्रममा निर्णायकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। कृपया सबैजना ताली बजाइदिनु होला। त्यसै गरी मोनिका बुढा मगर, उहाँ मिस मगर प्रदेश पनि हुनुहुन्छ। मोनिकाज्यू, please you are welcome here. Monika Budha मगरज्यू, उहाँ मिस मगर पनि हुनुहुन्छ। त्यसै गरी यस कार्यक्रमलाई सफल पार्नको लागि फेसन डिजाइनिङमा फेसन डिजाइनरहरू जेन्ट्सतर्फ दुर्गापुरी सर, त्यसै गरी लेडिजतर्फ लक्ष्मी श्रेष्ठ म्यामलाई, उहाँहरू यस कार्यक्रमको विशेष फेसन डिजाइनर हुनुहुन्छ। उहाँलाई यस स्टेजमा आई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। अब ढिलो नगरिकन यस कार्यक्रमका प्रमुख अतिथि शिवप्रसाद उप्रेतीज्यू, तपाईँ नभए पनि उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला। र प्रमुख निर्णायकज्यू हुनुहुन्छ विशाल एच आले मगरज्यू, please you are welcome here. सबैजनाले ताली बजाइदिनु होला, सबैजनाले ताली बजाइदिनु होला। उहाँ चाहिँ मञ्जरी मिडिया ग्रुपको सिइओ पनि हुनुहुन्छ र उहाँ मिडिया एक्सपर्ट पनि हुनुहुन्छ। उहाँलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ। उहाँ चाहिँ प्रमुख निर्णायकको भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी मन्जेश गिरी सर, उहाँ चाहिँ मिस्टर लुम्बिनी थर्ड रनर अप पनि हुनुहुन्छ, इभेन्ट डिरेक्टर पनि हुनुहुन्छ उहाँ। र Pemba Lama model of the era 2017 एवं कोरियोग्राफर पनि हुनुहुन्छ। र त्यसै गरी मोनिका बुढा मगरज्यू, उहाँ मिस मगर प्रदेश पनि हुनुहुन्छ। र त्यसै गरी हामीलाई विशेष भूमिका, कोरियोग्राफरको विशेष भूमिका गर्नुहुने युडेन ठकुरी सर अनि मनिषा गोलेज्यू, उहाँ मनिषा गोलेज्यूलाई पनि अगाडि उपस्थित भइदिनु हुन म विशेष हार्दिक अनुरोध गर्दछु। मनिषा गोलेज्यू, साथसाथै हाम्रो यस इभेन्टमा विशेष फेसन डिजाइनिङ भूमिका निर्वाह गर्नुहुने दुर्गापुरी एवं लक्ष्मी श्रेष्ठ, उहाँलाई पनि यस स्टेजमा आई खाता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। दुर्गापुरी एवं लक्ष्मी श्रेष्ठलाई कृपया सबैले जोरदार ताली बजाइदिनु होला। दुर्गापुरी एवं लक्ष्मी म्याम, लक्ष्मी श्रेष्ठ।
मैले अघि नै भनिसकेँ, हामीसँग जम्मा 8जना कन्टेस्टेन्ट हुनुहुन्छ, 4जना लेडिज र 4जना जेन्ट्स हुनुहुन्छ। आजको दिन हामीले मिस्टर डाइनामिक एकजना र मिस डाइनामिक एकजना, त्यस्तै गरी फर्स्ट रनर अप र सेकेन्ड रनर अप गरी 4जनाले चाहिँ यहाँ आज ताज पहिरिनेछन्। 2075मा विशेष भूमिका गर्नुहुने आदरणीय कृष्ण सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको यस साङ्गीतिक क्षेत्रमा लगायत उहाँको कलाकारिता क्षेत्रमा ठुलो योगदान छ। उहाँको योगदानको हामी उच्च सम्मान अनि कदर गर्दछौँ। दिनुहोला सुरज कलाकार सर, उहाँ गायक पनि हुनुहुन्छ।
साङ्गीतिक यात्राकै क्रममा उहाँ देशभित्र र बाहिर धेरै ठाउँमा आफ्नो प्रतिभाहरू प्रस्तुत गरिरहनु भएको छ। यस कार्यक्रममा संयोजक पनि हुनुहुन्छ। विशेष धन्यवाद दिन चाहन्छौँ दुर्गापुरी एवं लक्ष्मी श्रेष्ठ, उहाँहरूको यस कार्यक्रममा चाहिँ फेसन डिजाइनरको भूमिका निर्वाह गर्नुभएको थियो। युरेन ठकुरी सर अनि मनिषा गोले म्याम पनि हामीसँग हुनुहुन्छ। उहाँ यस इभेन्टमा उहाँहरूको ठुलो भूमिका रहेको छ। म आयोजकको तर्फबाट विशेष तपाईँहरूको माझमा चाहिँ क्षमा याचना गर्न चाहन्छु।
सबैजनाले ताली बजाइदिनु होला।
उहाँ Miss and Miss University first runner up हुनुहुन्छ। त्यस्तै गरी face of city 2018 Sajan Thapa Magar, उहाँहरूलाई एउटा एज अ गेस्टको रूपमा हामी अगाडि निमन्त्रणा गर्दैछौँ। One, please everybody give big hands for contestant number one. Contestant number one.
Success is the result of perfection, hard work, learning from failure, loyalty and persistence. Good afternoon, respected chairperson, chief guest, judges, media person and all the beautiful ladies and gentlemen present over here. Hello and namaste Chitwan. It's me, Ayush Tripathi from Rapti Chitwan. I study in grade 11 in New Capital College. My aim is to be a professional model. I am contestant number 1 of Glamour Hunt present Mr. and Miss Dynamic 2018. Apart from modeling, my hobbies are playing guitar, swimming, dancing and visiting new places with friends. At last, I would like to thank our choreographer sir and organizer team to give me a great chance to show my hidden talent. Thank you. Have a good day. Jai Nepal.
Read failure, you will get some idea to get success. Good afternoon, respected chairperson, chief guest, guest, media person, and all the beautiful ladies and gentlemen present over here. Hello and namaste, Chitwan. It's me, Regina Pariyar, all the way from Ratnanagar Tadi, Chitwan. I am a girl who studied in class 8 at Skyradar Higher Secondary English Boarding School. I am contestant number 2 in Glamour Hunt presents Mr. and Miss Dynamic 2018. Talking about my hobbies, I want singing, dancing, listening music. On the other hand, I like to be a successful model and serve the nation. Thank you. Have a nice day and move ahead. Jai Nepal.
Attitude is a little thing that makes a big difference, and it is as important as ability for success. Good afternoon, respected chairperson, chief guest, judges, media person, and all the beautiful ladies and gentlemen present over here. Hello and namaste, Chitwan. It's me, Anuj Tripathi, all the way from Rapti, Chitwan. I am contestant number 3 of Glamour Hunt present Mr. and Miss Dynamic Chitwan 2018. I am reading grade 11 in New Capital College. I am a boy who loves playing guitar, swimming, visiting new places with friends, and reading novel. My aim is to be a professional model. Especially, I like to thanks to my choreographer sir and organizer team to give me a great chance to show my hidden talent. At last, but not in least, what I like to say that believe in yourself. Always keep smiling and never lose your hope. Hope you enjoy this time. Have a nice day. Thank you. Jai Nepal.
वेशभूषा, संस्कृति र मौलिकता थरी थरी छरिएर बसेको सुन्दर सम्पदा मेरो देश भरि। यही अमूल्य संस्कृतिले सजिएकी म अभिमानी जनजाति साहसी नेपाली छोरी। यही परिचयले मेरो संस्कृतिको महत्त्वलाई जगाएको छ। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डलमा बस्नुभएको निर्णायक मण्डलज्यू र आज यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई मेरो न्यानो अभिवादन व्यक्त गर्दछु। नमस्कार चितवन, म चितवनेवासी चैनपुरे चेली, प्रतियोगी नम्बर 4 सन्तोषी पाण्डे। मेरो रुचिको विषय भन्नुपर्दा अभिनय गर्नु, नृत्य गर्नु, समाजसेवा गर्नु निकै नै मनपर्छ र मेरो लक्ष्य भनेको मेरो सुन्दर देश नेपालमा आफूलाई असल व्यक्तिको रूपमा चिनाउनु मेरो लक्ष्य हो। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।
उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। Good evening judges, beautiful ladies and gentlemen. I'm Rubin Gurung, contestant number 5, all the way from Tari, Chitwan. Talking about my hobbies, As I love singing and playing instruments like guitars, drums, madals and keyboard. My aim, I would like to see myself as a successful supermodel in this near future, and I believe in the journey of 1,000 miles begins with single step. Have a nice day ahead. Thank you.
अरूलाई सम्मान गर्ने मानिस आफू कहिले अपमानित हुनु पर्दैन। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक अभिवादन। नमस्ते चितवन। पूर्वी चितवन शक्तिपुर निवासी म सुरुचि बलतमा यस मिस्टर एन्ड मिस डाइनामिक चितवन 2018 को प्रतियोगी अङ्क 6 र मेरो रुचिको विषयमा भन्नुपर्दा नृत्य गर्न, अभिनय गर्न र समाजसेवा गर्न निकै मनपर्छ। मेरो सपना भनेको एक असल कलाकार बन्नु हो। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।
एउटा सानो सपना छ अनि त्यो सानो सपनालाई पुरा गर्ने एउटा ठुलो सपना छ। यसै भनाइको साथमा मिस्टर एन्ड मिस डाइनामिकको ग्रान्ड फिनालेमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूबीच म युरोप परियार प्रतियोगी नम्बर 7 को तर्फबाट न्यानो अभिनन्दन। मेरो रुचिको बारेमा भन्नुपर्दा मलाई गिटार बजाउन, गीत गाउन र मोडलिङ गर्न ज्यादै मनपर्छ। आशा छ हजुरहरूले मलाई साथ दिनुहुनेछ। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।
Beauty is not all about having a pretty face. It's all about good heart, good mind and a good soul. Good afternoon, respected chairperson, chief guest, judges, media person and all the beautiful ladies and gentlemen present over here. Hello and namaste, Chitwan. It's me, Sarita Dhakal, all the way from Parsa, Chitwan, and I am contestant number 8 of Glamour Hunt present Mr. and Miss Dynamic 2018. My hobbies are singing, dancing, listening music and helping orphan child. My aim is to be a model, and especially I would like to thank our organizer team and choreographer sir to give me this big opportunity to show my hidden talent. At last but not in least, what I would like to say that believe in yourself and always keep smiling. Hope you all enjoy this time. Thank you. Jai Nepal.
Glamour Hunt presented Mister and Miss डाइनामिकलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र एसके म्युजिक सेन्टरका डाइरेक्टर हुनुहुन्छ, जुन हाम्रो गुरु हुनुहुन्छ कृष्ण लामाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नजिकै नै गरेको शुभ दीपावलीको अवसरमा यहाँहरू सम्पूर्णलाई मङ्गलमय।
तपाईँले चाहिँ भरपुर मनोरञ्जन दिनुहुनेछ। त्यसपछि हामीसँग सेल्फ फेसन राउन्ड रहन्छ। जानकी श्रेष्ठज्यू।
आजको स्पेसल गेस्ट मोडल मनिषा लामाज्यूलाई स्टेजमा आइदिनु हुन आमन्त्रण गर्दछु। कृपया सबैजना जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसपछि प्रकाशजी हजुरको पर्फर्मेन्स रहनेछ, कृपया तयारी अवस्थामा रहदिनु हुनको लागि म अनुरोध गर्दछु।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई।
चाहन्छु। र आजको यस इभेन्टमा स्पेसल गेस्टहरू हुनुहुन्छ विशाल एस आलेज्यू, उहाँ मञ्जरी ग्रुपको सिइओ हुनुहुन्छ। त्यसै गरी मन्जेश गिरी, पेम्बा लामा र मोनिका बुढा मगर, उहाँहरूले यस कार्यक्रममा निर्णायकको भूमिका निर्वाह गरिरहनु भएको छ। अब हामी तपाईँहरूको माझमा ढिलो नगरिकन कार्यक्रमलाई चाँडोभन्दा चाँडो अगाडि बढाउन गइरहेको छु म। अब यस राउन्ड छ choreographer sequence round. Choreographer sequence राउन्डमा हाम्रा आठैजना कन्टेस्टेन्टहरूले चाहिँ तपाईँहरूको माझमा प्रस्तुति दिनुहुनेछ। आजको यस प्लिज म्युजिक बजाइदिनु न। अब अनुरोध गर्दछु। त्यसपछि सुरज कलाकारी सर हजुरको पर्फर्मेन्स रहेको छ। यहाँ जति पनि साङ्गीतिक पर्फर्मेन्सहरू दिइरहनु भएको छ उहाँ चाहिँ सम्पूर्ण एसके म्युजिक इन्स्टिट्युटको प्रडक्ट हुनुहुन्छ। यसरी उहाँले मोडल अब सन्तोष।
यस इभेन्टलाई सफल बनाउनको लागि र यस कार्यक्रमका प्रोग्राम कोअर्डिनेटर कृष्ण लामाज्यूलाई म उहाँलाई मायाको चिनो र कदरपत्र दिनु अनुरोध गर्दछु। कार्यक्रममा उहाँहरूको ठुलो भूमिका रहेको छ यस इभेन्टमा, यस इभेन्ट सफल पार्नको लागि उहाँलाई चाहिँ यस कार्यक्रमका स्पेसल गेस्ट मोडल मनिषा लामाज्यूले टोकन अफ प्रदान गरे हुन्छ। त्यसै गरी साजन थापा मगर, उहाँ चाहिँ फेस सिटी 2018 का सेकेन्ड रनर अप हुनुहुन्छ। त्यस्तै गरी स्टार लभ फेसन डिजाइन कलेजका एमडी बादल खनाललाई पनि हामी टोकन अफ लभ व्यक्त गर्दैछौँ, दिँदै प्रदान गर्दैछौँ। प्लिज तपाईँ पनि आइदिनु होला। सर्वप्रथम म सीता गौतमज्यू, यस इभेन्टका मेकअप आर्टिस्ट हुनुहुन्छ, कृपया जोरदार ताली बजाइदिनु होला। सबैजनाले ताली बजाउन कन्जुसाइ नगरिदिनु होला। र विशेष धन्यवाद दिन चाहन्छौँ हामी आयोजक तर्फबाट उहाँहरूलाई। त्यस्तै गरी सरोलीज्यूलाई पनि कृपया ताली बजाइदिनु होला। ताली विशेष धन्यवाद दिन चाहन्छौँ यस स्टेजबाट म आयोजकको तर्फबाट। त्यस्तै गरी टोकन अफ लभको लागि सेकेन्ड रनर अप फेस अफ सिटी 2018 का सेकेन्ड रनर अप विशाल थापा साजन मगरलाई पनि टोकन अफ लभ प्रदान गर्न अनुरोध गर्दछु। ताली बजाइदिनु होला। आज तपाईँहरूलाई अलिक अल्छी लागेको जस्तो छ है, अलिक जोरदार ताली बजाइदिनु होला। त्यस्तै गरी स्टार लभ फेसन डिजाइनिङ कलेजका प्रबन्ध निर्देशक म्यानेजिङ डिरेक्टर बादल खनालज्यूलाई पनि टोकन अफ लभ प्रदान गर्न अनुरोध गर्दछु।
सबैजना हाम्रो कन्टेस्टेन्ट, मेल कन्टेस्टेन्टहरूलाई कृपया स्ट्रेट लाइनमा रहनको लागि अनुरोध गर्न चाहन्छु र फर्स्टमा आफ्नो नाम र कन्टेस्टेन्ट नम्बर लेख्नुहोला। अहिले नै तपाईँले आफ्नो नाम र कन्टेस्टेन्ट नम्बर चाहिँ लेख्नुहोस्। लेख्नुभयो? फर्स्टमा आफ्नो नाम र कन्टेस्टेन्ट नम्बर चाहिँ तपाईँहरूले लेख्नुहोला। त्यस पछाडि मात्रै म तपाईँलाई क्वेसन सोध्न चाहन्छु। ओके, आयुष त्रिपाठी, अनुज त्रिपाठी, रुबिन र युरोप, यहाँहरू सबैजनालाई म धेरै धेरै बधाई दिन चाहन्छु र यो वर्षको मिस्टर डाइनामिक 2018 को लागि पनि म शुभकामना दिन चाहन्छु। र म यहाँलाई एउटा प्रश्न सोध्नेछु, नेपाली र इङ्ग्लिस दुईवटै भाषामा तपाईँले 3 मिनटभित्रमा आफूलाई लागेको कुरा त्यहाँ लेख्न सक्नुहुनेछ र तपाईँलाई त्यहाँ जे लेखिएको छ त्यो कुरा तपाईँले पढ्नुपर्ने हुन्छ। ओके, तपाईँ रेडी हुनुहुन्छ प्रश्नको लागि? ओके, अब त्यस्तो गाह्रो प्रश्न त होइन। म पेरेन्ट्सहरूलाई रिक्वेस्ट गर्न चाहन्छु यो क्वेसन आन्सर राउन्डमा चाहिँ कृपया एकदमै साइलेन्स रहिदिनु होला र तपाईँले हुटिङ नगरिदिनु होला। यदि हुटिङ गरिदिनु भयो भने तपाईँको सहभागी अलिकति भड्किन सक्नुहुन्छ र राम्रो पर्फर्मेन्स नहुन सक्छ। र यो क्वेसन आन्सरले आज हामी सेलेक्ट गर्नेछौँ एकजना मिस्टर डाइनामिक को बन्नुहुनेछ। र यहाँको लागि प्रश्न इङ्ग्लिसमा यस्तो रहेको छ, What different quality did you have so that you can be Mr. Dynamic 2018? In Nepali, तपाईसँग त्यो के फरक गुण छ जुन अरूसँग छैन, जसले तपाईलाई आज मिस्टर डाइनामिक 2018 घोषित गर्न सकिनेछ? ओके, तपाईसँग त्यस्तो के गुण छ, के त्यस्तो क्षमता छ जुन तपाईसँग रहनुभएको अरू तीनजनासँग छैन, जसले तपाईलाई यो वर्षको मिस्टर डाइनामिक 2018 बन्नको लागि सहयोग गर्छ? प्रश्न बुझ्नुभयो? कन्टेस्टेन्ट नम्बर 3 बुझ्नुभयो? अनुज प्रश्न बुझ्नुभयो? ओके, 5 रुबिन प्रश्न बुझ्नुभयो? एन्ड आयुष बुझ्नुभयो? एन्ड फाइनली युरोप बुझ्नुभयो? ओके, यहाँको समय अब सुरु हुन्छ।
Anuj Tripathi, contestant number 3। प्रश्नको लागि धन्यवाद सर। मेरो उत्तर यस प्रकार रहेको छ। यस क्षेत्रमा आज यहाँ जति पनि सहभागी हुन आएका छन् तिनीहरू कुनै पनि केही कुरामा कमी छैनन्, तर पनि उनीहरूलाई मैले नै जित्छु जस्तो लागेको छ, किनभने मसँग आत्मविश्वास छ कि आजको यो मिस्टर डाइनामिक मैले नै जित्छु। मैले आफ्नो पुरै कन्फिडेन्स र ट्यालेन्ट मासहरूको माझ देखाउन सफल भएको छु र सबैलाई आफूले नै जित्छ भन्ने होप हुने। Thank you.
Thank you for your question. First thing we all need is confidence and self-belief to achieve the title Mr. and Miss Dynamic. And I am a confident person. I look at things in positive manner, thinking that the glass is half full rather than the half empty. In my opinion, I have the feeling of leadership who can be the Mr. and Miss Dynamic. The person controlling the Mr. and Miss Dynamic should be full confident, highly skilled and highly trained. Thank you.
छ। म पहिला ट्रेनिङ क्लासदेखि नै निकै एक्टिभ थिएँ र कोरियोग्राफर सरले सिकाउनु भएको कुरालाई राम्रोसँग सिकेको थिएँ। मसँग अरू साथीसँग भन्दा धेरै कन्फिडेन्स छ र मैले नरम बोली बोलेर जजको साथसाथै अडियन्सलाई प्रभावित पार्न सक्छु। मसँग सकारात्मक सोच छ। धन्यवाद sir.
And my answer goes like this. I have more confidence and multi-talent to do best performance, and I have beauty with brain to utilize it, and I can give best on work and other things. So I think I will be the winner of. Thank you.
र यहाँहरू चारैजना रेजिना, सन्तोषी, सुरुचि र सरिता, यहाँहरू चारैजना आज निकै राम्रो देखिनु भएको छ र लाग्छ यो कमाल हाम्रो लक्ष्मी म्यामको होला। एनिवेज, त्योभन्दा पनि तपाईँहरू फुल कन्फिडेन्ट देखिनु भएको छ। यहाँहरू मिस डाइनामिक 2018 मा आउनु भएको छ र तपाईँहरू जस्तो थुप्रै लेडिजहरू यस्तो पेजेन्टमा आउन चाहनुहुन्छ र आफ्नो लाइफ चेन्ज गर्न चाहनुहुन्छ। र म एउटा अनुरोध गर्न चाहन्छु फेरि पनि हाम्रो अडियन्सलाई एकदमै साइलेन्स रहिदिनु होला कि उहाँहरूले आफ्नो क्वेसन आन्सर राउन्ड राम्रो गर्न पाउनुहुनेछ यदि रहनुभयो भने। र क्वेसन्स एकदमै इजी छ यदि तपाईँले थोरै आफूलाई क्लेभर बनाउनु भयो भने। सो यहाँको लागि क्वेसन इन इङ्ग्लिस, म दुवै भाषामा प्रश्न सोध्छु र प्रश्न बुझ्नु भएपछि मात्र लेख्नु होला अनि मात्र हामी समय सुरुवात गर्नेछौँ। Okay, define the word dynamic and why you want to win the title of Miss Dynamic 2018. तपाईँ डाइनामिक शब्दलाई परिभाषित गर्नुहोस्, त्यसको अर्थ बताउनुहोस् र तपाईँले हामीलाई भन्नुहोस् कि तपाईँ मिस डाइनामिक 2018मा 18 किन बन्न चाहनुहुन्छ, अर्थात् यो टाइटल तपाईँ किन जित्न चाहनुहुन्छ। प्रश्न बुझ्नुभयो? 8, कन्टेस्टेन्ट नम्बर 8, प्रश्न बुझ्नुभयो तपाईँले सरिता? ओके, डाइनामिक भनेको के हो र तपाईँ मिस डाइनामिक किन बन्न चाहनुहुन्छ, बुझ्नुभयो है? ओके, कन्टेस्टेन्ट नम्बर 4 बुझ्नुभयो छ? And contestant number 2 and finally contestant number 6. Okay, your time start now.
रहेको छ। डाइनामिक भनेको त्यस्तो एउटा ब्युटी पेजेन्ट हो जसको मतलब हुन्छ कला, रूप एवं आफूसँग भएको खुबी देखाउने प्लेटफर्म। र म यो डाइनामिक समाजमा भएको नराम्रो सोचलाई हटाउन र thank you sir.
प्रश्नको लागि धेरै धेरै धन्यवाद सर। हजुरको प्रश्नलाई सम्मान गर्दै मेरो उत्तर यस प्रकारको रहेको छ। मलाई यस मिस्टर एन्ड मिसेस डाइनामिक अरू प्याजेन्टभन्दा नयाँ लागेको र यसमा विनर भएर समाजमा मोडलिङलाई नराम्रो सोच्नेलाई सकारात्मक भावनामा बदल्न चाहन्छु र समाजमा डाइनामिक शब्द कार्यक्रमहरू ल्याउन चाहन्छु। अनाथ बालबालिकाहरूलाई यस क्षेत्रमा सहयोग गर्न चाहन्छु। धन्यवाद।
This dynamic is a word that makes a person extraordinary with full of confidence than others. I want to be a Miss Dynamic 2018 because from platform like this can help us to be well known around the world and can have their own best personality in front of the masses. Thank you.
धेरै धन्यवाद सर। हजुरको प्रश्नलाई सम्मान गर्दै मेरो उत्तर यस प्रकारको रहेछ। डाइनामिकको अर्थ अरूभन्दा फरक, स्वस्थ र मनस्थिति हो, जसमा हामी ताजा रूपमा सुन्न सक्छौँ। म मिस्टर एन्ड मिस डाइनामिक आफ्नो र समुदायलाई स्वस्थ राख्न चाहन्छु। धन्यवाद।
करिब करिब कार्यक्रमको अन्तिम चरणमा छौँ। आजको यस मिस्टर एन्ड मिस डाइनामिक 2075मा पाल्नुहुने विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रम, यस इभेन्टमा आँखामा कालो पट्टी बाँधेर निर्णायकको भूमिका निर्वाह गर्नुहुने तपाईँहरूलाई यस अर्गनाइजरको तर्फबाट केही मायाको चिनो व्यक्त गर्दैछौँ। सर्वप्रथम मायाको चिनो वितरण गर्नको लागि यस कार्यक्रमका प्रोग्राम कोअर्डिनेटर कृष्ण लामाज्यूलाई अनुरोध गर्न चाहन्छु र यस इभेन्टमा जजको भूमिका निर्वाह गर्नुहुने चिफ जज विशाल एच आले सर, त्यस्तै गरी कृष्णले बोलाउनु भएको छ। र यस कार्यक्रममा चिफ जजको भूमिका निर्वाह गर्नुहुने विशाल एच आलेज्यू, त्यस्तै गरी मन्जेश गिरी, पेम्बा लामा, मोनिका बुढा मगर, तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूलाई हामी यस अर्गनाइजरको तर्फबाट मायाको चिनो व्यक्त गर्दैछौँ, प्रदान गर्दैछौँ। सर्वप्रथम Vishal H sir, please, I would like to call you here and your presence has made this environment very wonderful. We are really thankful to you. त्यसै गरी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। विशेष धन्यवाद तपाईँहरूलाई आज अमूल्य समय दिएर आइदिनु भएको छ। केही निर्धारित समयभन्दा केही पछाडि कार्यक्रम सुरु गर्न हामी बाध्य भयौँ, त्यसको लागि आयोजकको तर्फबाट म क्षमा याचना गर्न चाहन्छु। त्यस लगत्तै हामी आजको कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँहरूको माझ एउटा कलाकारिता क्षेत्रमा आज एकजना मिस्टर डाइनामिक र मिस डाइनामिक हामीले पाउनेछौँ। आजको दिनले उहाँहरूको जीवनमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ। उहाँहरूको करियरमा यो सानो एउटा प्लेटफर्मले सहयोग गर्नेछ भन्ने मैले आशा व्यक्त गरेको छु। सर्वप्रथम म ढिला नगरिकन हाम्रा एमडी एवं प्रोग्राम कोअर्डिनेटर विशाल एच आलेज्यूलाई टोकन अफ लभ दिनु हुन अनुरोध गर्दछु। कृपया सबैले जोरदार ताली बजाइदिनु होला। ताली बजाउन कन्जुस नगरिदिनु है। विशाल एच आलेज्यू उहाँ मिडिया एक्सपर्ट पनि हुनुहुन्छ, मञ्जरी ग्रुपका सिइओ। धन्यवाद, ताली बजाइदिनु होला प्लिज। मैले एकदमै मनदेखि रिक्वेस्ट गरेको छु हजुरहरूलाई। र त्यस्तै गरी म मन्जेश गिरी सर, उहाँ लुम्बिनी थर्ड रनर पनि हुनुहुन्छ, मिस्टर लुम्बिनी थर्ड रनर पनि हुनुहुन्छ र इभेन्ट डिरेक्टर पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी पेम्बा लामा उहाँ मोडल अफ the year 2017 हुनुहुन्छ एवं एकदमै राम्रो कोरियोग्राफर पनि हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यस्तै गरी हाम्रा अन्तिम जज हुनुहुन्छ मोनिका बुढा मगरज्यू, उहाँ मिस मगर प्रदेश पनि हुनुहुन्छ। यस इभेन्टमा जजको भूमिका निर्वाह गर्नुभएको छ। विशेष धन्यवाद तपाईँलाई पनि।
दिन चाहन्छु। केही छिन केही तयारी हुँदैछ। विशेष धन्यवाद। आज कमलजी आउने कुरा थियो, उहाँको विशेष विदेश भ्रमण रहेको जानकारी गर्नुभयो उहाँले, त्यसको लागि एकदमै क्षमा प्रार्थी छौँ। त्यसकारण कमलजी उपस्थित हुन सक्नु भएन, त्यसको लागि हामी आयोजक तर्फबाट धन्यवाद, सरी क्षमा याचना गर्न चाहन्छौँ। म अब क्रमशः नाम बोलाउन चाहन्छु। मोस्ट फोटोजेनिकमा हुनुहुन्छ Santoshi Pandey, Anu, please come here. Santoshi Pandey र अनु कृपया आइदिनु होला। सरी, अनु त्रिपाठी, अनु त्रिपाठी कृपया जोरदार ताली बजाइदिनु होला। उहाँको विधा चाहिँ मोस्ट फोटोजेनिकमा हुनुहुन्छ। बधाई छ, congratulations Anuj Tripathi, most photogenic. कृपया जोरदार ताली बजाइदिनु होला सबैजनाले। Thank you very much, thank you. यसै गरी अनुप त्रिपाठी पनि उहाँ मोस्ट फोटोजेनिकमा हुनुहुन्छ। अनुप त्रिपाठी कृपया जोरदार ताली बजाइदिनु होला सबैजनाले। यो चाहिँ सब टाइटल हो, एकैछिनपछि हामी नाम एनाउन्स, रिजल्ट अनाउन्स गर्नेछौँ। बेस्ट वाकतर्फको रिजल्ट एनाउन्स गर्न गइरहेको छु। बेस्ट वाकतर्फ हुनुहुन्छ युरो परियार र सरिता ढकाल। बेस्ट वाकतर्फ हुनुहुन्छ युरो परियार र सरिता ढकाल। मायाको चिन्ह ल्याइदिनु होला प्लिज, मायाको चिन्ह ल्याइदिनु होला please. Yuren Thakur sir please. त्यस्तै गरी युरेन ठकुरी सरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, उहाँले दिनुहुनेछ। अब बेस्ट वाकतर्फको नाम म अनाउन्स गर्न गइरहेको छु। युरो परियार र सरिता ढकाल। युरो परियार सबैजना जोरदार ताली दिनु होला, जोरदार। युरेन ठकुरी सर प्लिज तपाईँ जहाँ भनिहाल्नु होला। Yuren Thakur sir please. Sorry, best वाकको लागि सरिता ढकालज्यू, सरिता ढकालज्यू बेस्ट वाकतर्फ हुनुहुन्छ, सरिता ढकाल, धन्यवाद। अब अर्को सब टाइटल छ बेस्ट पर्सनालिटीको लागि चाहिँ म युरेन सरलाई अगाडि स्टेजमा बोलाउन चाहन्छु। कृपया जोरदार ताली दिनु होला। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। युरेन सर प्लिज तपाईँ यहाँ आइदिनु होला। अब बेस्ट पर्सनालिटीतर्फ हुनुहुन्छ सुरुचि र Rubin. Best personality, congratulations, congratulation, धेरै धेरै बधाई छ तपाईँहरूलाई सुरुचि र रुबिन। र युरेन सर हुनुहुन्छ, ताली बजाउन सबैजना, ताली, ताली बजाउनु होला प्लिज, ताली। त्यस्तै गरी अब हाम्रो अर्को विधा छ, the most talented. The most ट्यालेन्टेडतर्फ हुनुहुन्छ ट्यालेन्टेडतर्फ हुनुहुन्छ, मोस्ट ट्यालेन्टेडतर्फ हुनुहुन्छ। अब अर्को विधाको लागि म प्रमाणपत्र दिने अनुरोध गर्छु। म सर मोस्ट ट्यालेन्टेडतर्फ हुनुहुन्छ contestant number 2 Regina Pariyar. Regina Pariyar उहाँ मोस्ट ट्यालेन्टेड हुनुहुन्छ। त्यसै गरी मायाको चिन्ह ल्याइदिनु होला। त्यसै गरी अर्को कन्टेस्टेन्ट पनि हुनुहुन्छ मोस्ट ट्यालेन्टेडतर्फ आयुष त्रिपाठी। आयुष त्रिपाठीज्यू, बधाई छ तपाईँलाई पनि। मोस्ट ट्यालेन्टेडतर्फ रेजिना परियार र आयुष त्रिपाठी। धन्यवाद, धन्यवाद। अब यस लगत्तै हामी हाम्रा आदरणीय जजहरूलाई सम्मान गर्छौँ, त्यसपछि हामी रिजल्ट अनाउन्स गर्नेछौँ। यस लगत्तै हाम्रा आदरणीय जजहरू हुनुहुन्छ विशाल एच आलेज्यू, मन्जिल गिरी, सरी मन्जुस गिरी, पेम्बा लामा र मोनिका बुढा मगरज्यू हुनुहुन्छ। उहाँहरूलाई हामीले सम्मान गर्नेछौँ। त्यस चिफ जज विशाल एच आलेज्यू, युडेल सर प्लिज तपाईँ स्टेजमा आइदिनु होला। उहाँ यस इभेन्टका स्पेसल कोरियोग्राफर हुनुहुन्छ। विशेष धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु युडेल ठकुरी सर, विशेष धन्यवाद। त्यस्तै गरी अब म बोलाउन चाहन्छु अब जजहरूलाई मायाको चिन्ह प्रदान गर्न म अनुरोध गर्दछु। सरी, मनिषा लामाज्यू, उहाँ आज स्पेसल गेस्ट मोडल पनि हुनुहुन्छ र यस इभेन्टको विशेष सहयोगी पनि हुनुहुन्छ। त्यस्तै गरी म यहाँ आमन्त्रण गर्न चाहन्छु Manisha Lama, special guest model हुनुहुन्छ। मनिषाजी, उहाँ स्पेसल गेस्ट मोडल पनि हुनुहुन्छ। विशेष धन्यवाद, कृपया जोरदार ताली दिनुहोला सबैले। Manisha, thank you very much. त्यस्तै अनिसा छेत्रीज्यूलाई पनि म अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। अनिसा छेत्रीजी, मनिषा लामाजी हुनुहुन्छ उहाँ स्पेसल गेस्ट मोडल। त्यस्तै गरी अनिसा छेत्रीज्यूलाई पनि अगाडि स्टेजमा आएर मायाको चिन्ह ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु अनिसा छेत्रीजी। र त्यस लगतै हामी हाम्रा आदरणीय जजहरूलाई सम्मान गर्नेछौँ र त्यसपछि हामी रिजल्ट पब्लिस गरेर आजको कार्यक्रम समापन भएको घोषणा गर्दछौँ। विशेष धन्यवाद, यति धेरै समयसम्म धैर्य धारण गरेर आफ्नो अमूल्य समय दिनुभयो तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमलाई शोभा बढाइदिनु भयो, उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद। अनिसा छेत्रीज्यू यस इभेन्टका विशेष सहयोगी हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। Thank you so much. र अब म जजहरूलाई क्रमशः बोलाउन चाहन्छु।
इभेन्ट अर्गनाइजर एलिसा छेत्रीज्यूलाई म एकचोटि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एलिसा छेत्रीज्यू, इभेन्ट अर्गनाइजर एलिसा छेत्रीज्यू इभेन्ट अर्गनाइजर हुनुहुन्छ। ताली बजाउन सक्नुहुन्छ कृपया, जोरदार ताली, ताली बजाउन लागि कृपया। धन्यवाद, thank you. अब कार्यक्रममा ढिलो नगरिकन म जजहरूको सम्मानको लागि आमन्त्रण गर्न चाहन्छु। विशाल एनाउन्स गर्न गइरहेको छु। Do you have any guesses? Guess गर्न सक्नुहुन्छ को हुनुभयो होला? थर्ड रनर अप हुनुभएको छ Ayush Tripathi. Ayush Tripathi, please congratulations. र मेडल दिनुको लागि युडेन सरलाई म अनुरोध गर्न चाहन्छु। युडेन सर थर्ड रनर अप हुनुभएको छ आयुष त्रिपाठी। युडेन सर प्लिज तपाईँ आइदिनु होला। युडेन सर प्लिज तपाईँ आइदिनुहोस्। युडेन सर थर्ड रनर अपलाई आयुष त्रिपाठी, कृपया जोरदार ताली बजाइदिनु होला। आयुष त्रिपाठी थर्ड रनर अप हुनुभएको छ। त्यस्तै जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। त्यसै गरी सेकेन्ड रनर अपको लागि म पेम्बा लामा सरलाई अगाडि आइदिन अनुरोध गर्दछु। पेम्बा लामा सर प्लिज तपाईँले अब सेकेन्ड रनर अप को हुनु होला? हुनैपर्छ है। सेकेन्ड रनर हुनुभएको छ, पछाडिबाट पढ्छु है त म, RAYIRAPBARUY। Guess गर्नुभयो? युरोप परियार, कङ्ग्रेचुलेसन्स, बधाई छ युरोप परियार, तपाईँ सेकेन्ड रनर हुनुभएको छ। र पेम्बा सरलाई म दिनको लागि अनुरोध गर्छु। Thank you so much, congratulations Europe Pariyar sir, second runner up हुनुभएको छ। कृपया जोरदार ताली बजाइदिनु होला सबैजनाले। अब यसै गरी म फर्स्ट रनर अपको लागि प्राइज दिनको लागि मन्जेश सर र मोनिका म्यामलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। मन्जेश सर र Monika ma'am, thank you so much. Manjesh sir र मोनिका म्यामले अब फर्स्ट रनर अपलाई प्राइज डिस्ट्रिब्युट गर्नुहुन्छ र फर्स्ट रनर अप हुन सफल हुनुभएको छ। फेरि पछाडिबाट पढ्छु है त म, RAYIRAPBARUY।
ANIJE। अगाडि के होला? रेजिना परियार। कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स, तपाईँको फर्स्ट रनर हुन सफल हुनुभएको छ। पेम्बा सर र मनिका म्यामलाई प्राइज दिनको लागि अनुरोध गर्दछु। Pemba sir, Manika ma'am, please prize ल्याइदिनु होला। मन्जेश गिरी र मोनिका म्याम हुनुहुन्छ फर्स्ट रनरको लागि प्राइज डिस्ट्रिब्युसनको लागि। बधाई छ रेजिना परियारज्यूलाई, फर्स्ट रनर हुन सफल हुनुभएको छ। यो सँगसँगै उहाँले 15,000 प्राप्त गर्नुभएको छ। विशेष धन्यवाद एवं बधाई व्यक्त गर्न चाहन्छु। अब अन्तिम चरणमा छौँ हामी। अब दुईजनाको नाम एनाउन्स गर्नेछौँ र धन्यवाद मन्जेश सर। अब Miss Dynamic 2018, I'm going to announce Miss Dynamic. Guess गर्नुहुन्छ मिस डाइनामिक को भयो होला? एनी गेसेस? गेस गर्नु भएको छ? र म मिस र मिस्टर डाइनामिकको अवार्ड दिनको लागि चाहिँ आजको चिफ जज विशाल एच आलेज्यूलाई आग्रह गर्न चाहन्छु। विशाल एच आले सर, विशाल एच आले सरले मिस एन्ड मिस्टर डाइनामिकलाई प्राइज डिस्ट्रिब्युट गर्नुहुनेछ।
50 होइन, 15 रहेछ, 15,000।
गेस गर्नुभएको हुनुहुन्छ?
त्यो त बुझिन्छ।
थाहा भइसक्यो? नाम भनिदिनु त।
नम्बर 6।
मिस डाइनामिक 2018 हुन सफल हुनुभएको छ। लास्टबाट पर्छ है, LAB Suruchi Bal, Suruchi Bal Miss Dynamic हुन सफल हुनुभएको छ। धेरै धेरै बधाई छ हजुरलाई। र प्राइजको लागि आजको चिफ जज विशाल एच आलेज्यूलाई म अनुरोध गर्दछु। विशाल एच आले सर। अब पालो आएको छ, कृपया जोरदार ताली बजाउनु, सबैजनाले जोरदार ताली बजाउनु होला। अवार्ड प्रदान गर्दै हुनुहुन्छ आजको चिफ जज विशाल एच आले सर र बधाई छ सुरुचि बलज्यूलाई आजको मिस डाइनामिक 2018 प्राप्त गर्न सफल हुनुभएको छ। कृपया जोरदार ताली बजाउनु होला सबैजनाले। र अब चाँडै नै हामी मिस्टर डाइनामिकको नाम एनाउन्स गर्दैछौँ।
मैले रिक्वेस्ट गर्ने हो हटिदिनु भनेर, मतलब भएन मैले।
Krishna sir, Krishna sir, Krishna sir, Krishna Lama sir. अब म अनाउन्स गर्न गइरहेको छु मिस्टर डाइनामिक 2018 is, do you have any guesses?
आजको चिफ जज आदरणीय विशाल एच आले ज्यूले प्रदान गर्नुहुनेछ। विशाल एच आलेज्यूले गर्दै हुनुहुन्छ। Rubin Gurung, Rubin Gurung, congratulations and we wish for your bright future. Rubin Gurung, congratulations, बधाई छ हजुरलाई, बधाई छ। र सम्पूर्ण रुबिन गुरुङ मिस्टर डाइनामिक 2018 र उहाँहरू क्रमशः 25-25 हजार प्राप्त गर्न सफल हुनुभएको छ। विशेष धन्यवाद एवं बधाई दिन चाहन्छु म। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। Thank you so much. Please, everybody put your hands together. Krishna sir, Krishna sir,
ल ल ल ल ल ल ल, क्यामेराकै लेन्सकै अगाडि आएर त भएन नि ब्रो। एकछिन त्यतिकै बस है। त्यो रुमाल गायब नहान्न। 50 रुपियाँको यार सरले भनेर किने हो।
अब हामी कार्यक्रमको अन्तिममा छौँ
अनि केटाहरूलाई त्यो ताप हुँदैन।
र यस कार्यक्रम सञ्चालन गरे बापत, यस इभेन्टलाई सहयोग गरे बापत म कार्यक्रम सञ्चालक हरि खड्कालाई यस प्रोग्रामका कोअर्डिनेटर एन्ड एमडी कृष्ण लामाज्यूले मायाको चिनो वितरण गर्न गइरहेको हुनुहुन्छ। त्यसकारण म आफै यो मायाको चिनो लिन जाँदैछु।